हामीले हाम्रो कला संस्कृतिलाई जोगाउनुपर्छ। यो हामी सबैको साझा कर्तव्य पनि हो। त्यसैले हामीले हाम्रो आगामी पुस्तालाई
लाइन सिधा भएन लाइन सिधा। यसरी होइन क्या, यसरी बस न, यता सर।
सबैले ताली बजाऊ। बाल विकास केन्द्रका भाइ बहिनीलाई हामी टिका लगाइरहेका छौँ। प्रवेश बाल विकासबाट एकको पालो आउनेछ, अनि दुईको आउनेछ, तिनको आउनेछ। भाइ बहिनीहरू ताली बजाऊ। सरमिसको टिका लगाउने कार्यक्रम भइरहेको छ, ताली बजाऊ।
बिहेमा पनि लगाइदिएको थियो त।
दोहोऱ्याएर फेरि दोहोऱ्याएर लाउने मौका मिल्यो।
यो हामीले परम्परादेखि मान्दै आएका कतिपय कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, किनभने अग्रजका सबैले ताली बजाऊ, सबैजना ताली बजाऊ, सबैले ताली बजाऊ। टिका नलाए भने।
हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ। हवा सेवा स्यामना के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला। अब दसैँ नजिकै छ, अनि दसैँ नजिकै गर्दा बर्खाले पनि एकदम हामीलाई चाहिँ दुःख दिइरहेको छ। आज टक्कसँगले असोजको 2 गते लागिसकेको छ। अनि त्यसपछि आज चाहिँ बिहानको ठ्याक्क 8:30 बजिसकेको छ अहिले होइन, बिहानको 8:30 बजिसकेको छ। अनि त्यस्तै त्यस्तै छ होइन। अब हिजो विशेष गरेर जेनजीको आन्दोलन परेका ती सम्पूर्णहरूको चाहिँ राष्ट्रिय शोक दिवस मनाइएको छ, बिदा दिएको छ हिजो। र आज चाहिँ अब विशेष हाम्रो पनि सायद हाम्रो विद्यालयको चाहिँ आजै अन्तिम दिन होला होइन, यो दसैँभन्दा अगाडि। अब
Yograj 9 Vlog.
भोलि भनेको संविधान दिवस, त्यसै बिदा भइहाल्यो। अनि त्यसपछि आज एक दिन लाएर सायद भोलि पर्सि चाहिँ के भन्छ अरे, जस बिदा के के गरेर बिदा मिलाइएको छ। अनि हाम्रो 6 गतेबाट त बिदा हुँदै हो। अनि त्यस्तो छ। अब आज स्कुलमा चाहिँ म जानुपर्छ, के कस्तो कार्यक्रम छ होइन। मलाई गाडी आएर डिस्टर्ब गर्दैले। दसैँ लागिसकेको छ सबजनालाई यसरी है, बबाल दसैँ लागिसकेको छ। अनि अब दसैँमा चाहिँ एकदम धेरै धेरै मान्छेहरू आउने जाने आउने जाने क्रम जारी छ। अनि त्यस कारणले गर्दाखेरि साथीहरू अब आज के कस्तो हाम्रो स्कुलमा चाहिँ कार्यक्रम हुन्छ भने तपाईँहरूलाई चाहिँ विशेष देखाउन लागिरहेका छौँ। अनि यो झलक हेर्नुहोस् होइन, यो झलकबाट तपाईँहरूलाई थाहा हुन्छ कि आजको हाम्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भनेर होइन। यो झलक हेर्दै गर्नुहोस् होइन, अनि झलक हेरिसकेपछि तपाईँहरूलाई चाहिँ थाहा हुन्छ के कस्तो कार्यक्रम हुन्छ भनेर। र विशेष आज भनेको अब हाम्रो चाहिँ विशेष केटाकेटीहरूले चाहिँ यसो सामान्य टिकासिका लगाएर छोडिदिने भन्ने कुरा सामान्य हिजो अस्ति छलफल भएको छ। अब कहाँसम्म के हुन्छ त्यो थाहा छैन होइन, हेर्दैछौँ अब के कस्तो हुन्छ त्यो हामी हेर्न बाँकी छ। ल आउनु साथीहरू, हामी भिडियोतिर लागौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नुहोला। अनि त्यसपछि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै ल हामी अब भिडियोतिर लागौँ है साथीहरू। ल आउनुहोस्, हामी सबैजना हाम्रो स्कुलको प्रोग्रामतिर लागौँ है त। साथीहरू, मैले चाहिँ गीतलाई चाहिँ पुरै म्युट गरिदिएको छु, किनभने कपिराइट स्ट्राइक लाग्छ, युट्युबले कपिराइट स्ट्राइक हानिहाल्छ। त्यस कारण मैले गीतलाई म्युट गरेँ। अनि यहाँ बहिनीहरू चाहिँ दसैँ आयो दसैँ आयो भन्ने गीतमा चाहिँ नाचिरहेकी छिन्।
अनि त्यसपछिबाट अब हाम्रो कार्यक्रम अगाडि अझै बढ्दै जानेछ। तपाईँहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिँदै जानेछु है त।
सबैतिर चर्चै चर्चा दशैं आयो हजुर, सबैतिर चर्चै चर्चा दशैं आयो हजुर, उसै गरी गरिबलाई नै ऋण लायो हजुर, सबैतिर चर्चै चर्चा दशैं आयो हजुर, उसै गरी गरिबलाई नै ऋण लायो हजुर।
Yograi 9 Vlog.
छिमेकमा रम झम खसी ढाल्ने हो त, छिमेकमा रम झम खसी ढाल्ने हो त, गरिब भने कुना पछि मुरली बजायो हजुर, सबैतिर चर्चै चर्चा दशैं आयो हजुर, उसै गरी गरिबलाई नै ऋण लायो हजुर। धन्यवाद। भाइ बहिनीहरू, पानी परिरहेको छ, हामीलाई अलिकति अप्ठ्यारो पर्ला जस्तो महसुस भइसकेको छ। अब छिट्टै नै कक्षा 4 का भाइ बहिनी अगाडि आउँदा, कक्षा 4बाट भाइ बहिनी अगाडि आउँदा रमाइलो। अब भाइ बहिनीको तयारी कस्तो छ हामी सबैजनाले हेर्नेछौँ। ल, पानीले अब समस्या पार्ला जस्तो छ, अब एकछिन धैर्य गरौँ, रहन सक्छ। ल अगाडि आऊ, उनीहरू अगाडि आउँदा आउँदै गर त।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ कार्यक्रम एकछिन तितर बितर भएको छ, पानी परेकोले पानी आएको छ, त्यसैले तितर बितर भइरहेको छ। यहाँ चाहिँ कक्षा 4बाट नाटक प्रस्तुत गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, अनि त्यो नाटक हुन लागिरहेको थियो। अहिले तितर बितर भइरहेको छौँ सबैजना, पानी परेको कारणले गर्दाखेरि। 4 भन्दा पछाडि 5 कक्षाको पनि केही नाटक रहेको छ। धैर्य गरौँ, पानी रहन्छ। र साथीहरू, यसरी पानी परिरहेको छ होइन, पानी हाम्रो कार्यक्रमले तितर बितर बनाइदिएको छ। अहिले पानी यहीँ बलेसीमा यसरी झरिरहेको छ। अनि त्यसैले तपाईँहरूलाई मैले पुरै गीतको लिरिक्सहरू सुनाउन पनि सकिरहेको छैन, किनभने कपिराइट स्ट्राइक लागिहाल्छ। यहाँ बहिनीहरूले चाहिँ गीत गाइरहेका छन् होइन, बहिनीहरूले गीत, दुईजना बहिनीहरूबाट गीत गाउँदैछन्। तर यता सबै भाइ बहिनीहरू चाहिँ पानीको बावजुद बसेर हेरिरहेको छ, सुनिरहेको छ, मनोरञ्जन लिइरहेको छ। तपाईँहरू पनि अवश्य मनोरञ्जन लिइरहनु भएको होला।
भाइ बहिनीहरू, हाम्रो जीवन घाम पानी जस्तै हो, कहिले घाम कहिले पानी, कहिले उकाली कहिले ओह्राली र कहिले समतल। यसै गरी आज पनि हामीलाई हाम्रै प्रकृति पानीले अलिकति समस्या पारिरहेको छ। भाइ बहिनीहरूले बुझिरहेका छौँ। कार्यक्रम अलिक मैले हतारमा गरेँ, केही त्रुटिहरू पनि मैले भर्खर महसुस गरिरहेको छु। छिटो गर्ने हुँदाखेरि समयको कारणले गर्दा मैले यसलाई छिटो गर्न चाहेको हो। यसैले कसैले पनि यसलाई अन्यथा नलिदिनु होला भन्दै, हामी नेपाली विभिन्न कला संस्कृति र परम्परामा निकै धनी देश छौँ। हाम्रा आफ्नै विशेषता बाध्यताहरू छन्। त्यसैले भाइ बहिनीहरू, 2072 को संविधानले नेपाललाई धर्मनिरपेक्षता, संहिता आदि कुराहरू ल्याइसकेको छ। हामी सबैलाई थाहा छ, हामी धर्मनिरपेक्ष देशमा बसिरहेका छौँ। अर्थात् हामी सबैले आफ्नो धर्मलाई स्वतन्त्र भएर मान्न पाउँछौँ। सँगसँगै हामीसँगै धार्मिक सहिष्णुता पनि छ भन्नाले हामी अर्काको धार्मिक गतिविधिमा पनि सहभागी हुन्छौँ र खुसियाली सार्छौँ। त्यसैले अब आउनै लागेको बडा दशैंको सबै भाइ बहिनीहरूलाई, विद्यालय परिवारलाई धेरै धेरै शुभकामना भन्दै भोलिदेखि हाम्रो विद्यालय अब भाइ बहिनीलाई बुझेकै छौँ, करिब करिब 19-20 दिन बिदा हुँदैछ। सबै सरहरूले भाइ बहिनीहरूलाई गृह कार्य दिनुभएकै छ। बिदाभरि घरमा गृह कार्य गर्छु, तयार हुन्छौ भन्ने रमाइलो गर्दै भन्ने मैले आशा लिएकै छु। सानो सानो अगाडि ठुल्ठुलो पछाडि दुई तिन तिन लाइन चार लाइन गरेर बस्छ त। अनि रातो टिका लाउने यतापट्टि बस्छ, सेतो टिका लाउने यहाँ बस्छ र टिका नलाउने तलपट्टि बस्छ त।
टिका नलाउने यो लाइनमा,
टिका नलाउने तलपट्टि बस्छ, टिका नलाउने सेतो टिका लाउने बिचमा बस्छ र रातो टिका माथिल्लो भागमा बस्छ त।
यो बिचमा,
सबैजना आउँछ र सरमिसहरूले सहयोग गरिदिनु होला कृपया।
कृपया मैले चाहिँ सहयोग गर्न सकिरहेको छैन, म चाहिँ भिडियो खिचिरहेको छु होइन, त्यसैले म चाहिँ भिडियो खिच्ने काम हुन्छ। हाम्रो स्टाफहरू थुप्रै हुनुहुन्छ यतातिर। अब यहाँ चाहिँ हाम्रो टिका लगाइदिने कार्यक्रम, अब कसैले रातो टिका मन लाग्छ, कसैलाई चाहिँ सेतो टिका मन लाग्छ र कोही चाहिँ अब अन्य धर्मावलम्बीहरू पनि हुनसक्छ, उहाँले चाहिँ अब टिकै नलाउने पनि हुनसक्छ।
ल अब हाम्रो यहाँ टिका लगाइदिने कार्यक्रम जारी छ। मसिना साना साना भाइ बहिनीहरू आज सबै विद्यार्थी आएकै छैन रहेछ।
अलि म्युजिकहरू बढाउन लगाउन त पायो होइन, म्युजिक धुनहरू मात्रै होइन, होइन नदिने अरे।
यहाँ चाहिँ सबै विद्यार्थी छैन, एकदम हाम्रो चाहिँ जस आएको जति विद्यार्थीलाई हामीले चाहिँ यहाँ अब टिका लगाइदिने कार्यक्रम सुरु हुन लागिरहेको छ। अब हाम्रो यहाँ एकदम जारी छ तयारी।
कोमल राईज्यूले चाहिँ यहाँ टिका लाउनुहुनेछ र धनुका मिश्रले चाहिँ यहाँ दक्षिणा दिनुहुनेछ।
रातोमा एकजना, सेतोमा एकजना बस्नु क्या।
हो, त्यसो गर्दा मात्रै हुने भयो क्या यहाँ त।
यहाँ कहाँ दुइटै रङ, एकजना छु, एकजनाले गर्नुपर्छ सेतो।
सेतो त एकजनाले गर्नुपर्ने हो। एकजनाले पैसा निकालेर सहयोग गर्नु पर्ला जस्तो लाग्यो मलाई। त्यहाँनिर पैसा झिकेर सहयोग गर्नु पर्ला कि झिकेर चाहिँ हातमा दिनु पर्ला जस्तो लाग्यो। एकजनाले चक्लेट पनि पाइदिनु। सबैले ताली बजाऊ। बाल विकास केन्द्रका भाइ बहिनीलाई हामी टिका लगाइरहेका छौँ। प्रवेश बाल विकासबाट एकको पालो आउनेछ, अनि दुईको आउनेछ, तिनको आउनेछ।
रातो लाउने भनेको रिसाइ
कक्षा 1, 2, 3 का लागि चाहिँ मोहन सरले चाहिँ दक्षिणा दिनुहुनेछ।
ठिक छ, रातै लाओस्।
सिर्जना मिश्रले टिका लाउने होइन, कक्षा 1, 2, 3लाई सिर्जना मिश्रले टिका लाउनुहुनेछ र मोहन सिंह रिखाम सरले चाहिँ दक्षिणा दिनुहुनेछ।
अहिले खिच्नुपर्छ हामी फेरि फुल
त्यसै गरी कक्षा 4, 5 को चाहिँ युवराज सरले र अभिषेक सरले चाहिँ यसलाई मिलाउनु हुनेछ। यसरी कक्षा 6, 7, 8 को चाहिँ मैले र प्रदीप सरले यसको लागि मिलाउनेछौँ भने यसै गरी कक्षा 9 र 10 को लागि चाहिँ प्रज्यूले र नरेन्द्र सरले चाहिँ व्यवस्थापन गर्नुहुनेछ। भाइ बहिनीहरू ताली बजाऊ, लाइन बसिरह, लाइनबाट बसी नगरिकन हट, लाइन बसिरह।
ल
एकछिन केही गरी घामले त्यति हामीलाई अप्ठ्यारो गर्दैन, भर्खर माथि गइरहेको थियो।
हाम्रो चाहिँ टिका लगाइदिने कार्यक्रम जारी छ।
तपाईँ लाइन मिलेर बस, लाइनमा बस।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हामीले टिका लगाइदिइरहेका छौँ। हाम्रो सरहरू यतातिर सबै स्टाफहरूले टिका लगाइदिँदै हुनुहुन्छ। अब हाम्रो पनि पाला आउँछ एकैछिनमा। तपाईँको पालो सक्नुभयो? निशाना किन यतै बसेको? उता जानु न नलाउने ग्रुपमा।
कक्षा 4 सम्मको लागि चाहिँ त्यो कार्यक्रम अगाडि त्यो बढाइदिनु होला। 5 देखि चाहिँ अर्को कार्यक्रम छ हाम्रो। कक्षा 4 सम्मको लागि चाहिँ कक्षा 4, 5 को लागि चाहिँ योगराज सर र अभिषेक सरले पनि सहयोग गरिदिनु हुनेछ। यहाँ मिश्रले टिका लगाइरहनु भएको छ, तपाईँहरूले पनि सहयोग गरिदिनु होला।
हामीले चाहिँ के गर्नु पर्यो? पैसा बाँड्नु पर्यो।
कक्षा 4, 5 को पालो आउन सुरु हुन लागेको छ। अभिषेक सर र योगराज सरले त्यहाँ सहयोग गरिदिनु होला।
अनि तपाईँहरूले लगाइदिनु न, हामी बरु उ दिन्छौँ। खोइ त हामीलाई ऊ चाहियो नि त।
पैसा दक्षिणा यहाँनिर यहाँ छ दक्षिणा।
सर नलाउनु हुने अरे, सर नलाइदिनु हुने अरे, अनि मै लगाइदिनु अरे।
अनि सबैजनाले किन छुनु भनेर के हामी बरु खोइ त त्यो ऊ त दिन्छौँ के खजाना।
ल कक्षा टिका लगाएको भाइ बहिनी तिमीहरू त्यहीँ बसिरहेको है, अलि नहल्ल है, लाइनबाट फोटो खिच्न बाँकी छ है। टिको लाएर पनि त्यहीँ बसिरहेको, ननिस्क त्यहाँ लाइनबाट।
4 र 5 को खजाना हामीलाई दिनु न हौ, खोइ छ नि त खजाना।
पैसा यहाँ रमाइलो भइरहेको छ, तिमीहरू चुप लाएर नबस त, ताली बजाइदेऊ। हामीले यो नयाँ थालनी गरिरहेका छौँ भाइ बहिनीहरू। गत सालबाट हामीले देउसी कार्यक्रम पनि सुरुवात गरिरहेका थियौँ। यसपालिबाट हामीले दसैँ टिका सुरुवात गरेका छौँ। यसै गरी हामीले हाम्रा पर्व संस्कृति सम्पदालाई जोगाउनका लागि विभिन्न नयाँ नयाँ कार्यक्रम अगाडि बढाउनेछौँ। यसका लागि चाहिँ भाइ बहिनीहरूले पनि हामीलाई केही सल्लाह दिनुपर्नेछ बालकला मार्फतबाट, र हामीले पनि नयाँ नयाँ कार्यक्रम अगाडि बढाउनुपर्छ। यो हाम्रो कला संस्कृति संरक्षण गर्नुपर्ने हामी सबैको कर्तव्य पनि भाइ बहिनीहरू। अब कक्षा 5 को पालो आइसकेको जस्तो छ। कक्षा 4 र 5 को भइरहेको छ टिका, अब 6 को पालो हुन लागिसकेको छ। कक्षा 6, 7, 8 को लागि चाहिँ मैले र प्रदीप सरले यहाँ नाम रहेको छ। ठिकै छ प्रदीप सर, यहाँले सहयोग गरिदिनु होला, म यहाँको म खुसी हुनेछु, यहाँले गरिदिनु होला सहयोग। कक्षा 6, 7, 8 का लागि चाहिँ प्रदीप सरले चाहिँ यहाँ दक्षिणा मिलाइदिनु हुनेछ र मिसरले टिका लगाइरहनु भएको छ। ठिकै छ, तपाईँहरूले लगाइदिनु होला, केही छैन, ठिकै छ, लगाइदिनु होला। 6 को यहाँ छ अनि 7, 8 उतातिर छ,
टिका जसले छोड्छ त्यसैले लगाइदिउँ न, हुन्छ।
लगाइदिनु हुन्छ, ठिकै छ। दक्षिणा यहाँनिर सरले गरिदिनु होला दक्षिणा। 7 को लाइन छिटो भएर बस त भाइ बहिनीहरू, 7 को खोइ ताली बजाऊ, ताली सबैले ताली बजाऊ।
सबैले ताली बजाऊ,
ताली बजाऊ, ताली बजाऊ भन्छ होइन, ताली बजाऊ।
खोइ ताली बजाऊ, खोइ ताली बजाऊ। लाइन कता कता गइसक्यो त तिमीहरूको लाइन? 10 कक्षा 9 कक्षा 8 को भाइ बहिनीहरूले हेर त, तिमीहरूले नि कति गरिरहेको छ। सर सानो बसिरहेको लाइनमा तिमीहरू के हेर त। लाइनमा बस, लाइनमा बस, लाइन किन बिगारेको? लाइनमा बस, एउटा त्यहाँ बसिरहेको छ, उनीहरूको लाइनमा बस, लाइनमा बस। सबैलाई दसैँको धेरै धेरै शुभकामना।
ल साथीहरू, हामी अब स्टाफलाई चाहिँ हाम्रो यो विद्यालयको श्री बलराम राईज्यूले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अनि विद्यार्थीहरूलाई सबैलाई लगाइदिइसक्यौँ। अनि त्यसपछि अब भने शिक्षकहरूको पालो रहेको छ, शिक्षक तथा कर्मचारीहरूको पालो। अनि हेड सरले हामीलाई चाहिँ टिका लगाइदिएर जमरा दिँदै हुनुहुन्छ। यसपालि जमरा राख्न पाइएन, यी यस्तै यस्तै छ होइन। जे होस्, हाम्रो दसैँ सुरुवात भइसकेको छ, दसैँ लागिसकेको छ।
भाइ बहिनीहरू ताली बजाऊ। सरले परिचय गराउने कार्यक्रम भइरहेको छ।
के छ कस्तो छ तपाईँहरूतिर पनि सायद अवश्य पनि दसैँलाई स्वागत गर्दै हुनुहुन्छ होला। हामीले चाहिँ यसरी दसैँलाई स्वागत गरिरहेका छौँ साथीहरू।
दोहोऱ्याएर फेरि दोहोऱ्याएर लाउने मौका मिल्यो।
ल अब
सर मेरो चाहिँ चप्पल लगाएको माथि माथि खिच बनाइदिनु।
हुन्छ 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 हुन्छ।
दसैँको सुरुवाती दिनदेखि पैसा कमाउन थालिएको छ।
सबैलाई नमस्कार।
आज 10 रुपियाँ पाएको छ।
हाम्रो चाहिँ अहिले प्रधानाध्यापकले त सहप्रधानाध्यापकलाई चाहिँ पुरै टिका लगाइदिँदै हुनुहुन्छ। टिका लगाइदिने कार्यक्रम, टिका आशीर्वाद उहाँले लिइसक्नु भएको छ।
सबैजना नमस्कार। कमला म्याडम, ए यता पुनर्दीप सर आउनु, पुनर्दीप सर हुनुहुन्छ? ए उहाँ पनि लाउनु, दुईजना लाउनुहुन्न। योगराज सर दुईजना यहाँ फोटो खिचिदिनु।
तपाईँ गरिदिनु।
दुईवटाबाट
हामी टिका नलाउनेलाई पनि फोटो खिचिदिनु है।
फोटो मेरो खिचिदिँदा छ नि।
अलिकति सबैजना लाउनु पाएको रमाइलो हुन्थ्यो। दुईजनाले लाउनु भएको रहेछ, ल तिनजनाले लाउनु भएन, चारजनाले लाउनु भएको रहेछ।
रत्न म्याडम पनि हो र
लाउनुहुन्छ होइन दिदी? ए नलाउनु, चारजना लाउनु भएन, अरू हामी लगाएका छौँ। ठिकै छ, आफ्नो बाध्यता छ, हाम्रो आफ्नो धर्म संस्कृति परम्परा हामीले स्वीकार गर्नैपर्छ। यो हामीले परम्परादेखि मान्ने आएका कतिपय कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, किनभने अग्रजका कुरा, पुराना पुस्ताका कुरा हामीले स्वीकार गर्नुपर्छ। यो हामी सबैको सामाजिक कर्तव्य पनि हो भाइ बहिनीहरू।
ल नमस्कार।
नमस्कार। अब लगभग लगभग
हो भयो। ल
अब जमरा, यो जमरा यहाँ लगाइयो।
दिदीले लगाइदिनुहुन्छ होला।
ह्याप्पी दसैँ भनेर भन्नुपर्छ सबैजनालाई।
भयो। ए ल
ए तपाईँ फुलै झऱ्यो त।
भाइ बहिनीहरू कस्तो महसुस भयो? रमाइलो भइरहेको छ नि? नयाँ कार्यको थालनी हामीले गरेका छौँ भाइ बहिनीहरू। कला संस्कृति परम्परा जोगाउनु हामी सबैको सामाजिक कर्तव्य हुनाले हामीले यसरी आगामी अब नयाँ नयाँ पर्वमा यसरी नै नयाँ नयाँ खुसियाली साट्ने नयाँ गतिविधिका कुरा भाइ बहिनीहरूलाई
कसले लगाइदिनु हुने?
विशेष गरेर हामीलाई चाहिँ सम्पूर्ण स्टाफहरूलाई चाहिँ टिका लगाइदिइसक्नु भएको छ हाम्रो प्रहरले। अनि अब उहाँ बाँकी हुनुहुन्छ। विशेष हामी चाहिँ अब साइनको हिसाबले पनि र पदीय हिसाबले पनि उहाँभन्दा अलिक जुनियर परेकोले उहाँले हामीलाई टिका लगाइदिनु भयो भने उहाँलाई चाहिँ अहिले उहाँको दिदी पर्नुहुन्छ, उहाँको दिदीले चाहिँ उहाँलाई पनि टिका लगाइदिँदै हुनुहुन्छ। अनि यसरी हामीले चाहिँ विशेष आजको दसैँको सुरुवात गरिसकेका छौँ, दसैँलाई स्वागत गरिसकेका छौँ। साथीहरू के कस्तो लागिरहेको छ भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe पनि गर्दै गर्नुहोला।
केही फरक पर्दैन। सबैजना कृपया पालेसँग जानु होला।
एकदम खतरा।
सबैले ताली बजाऊ भाइ बहिनीहरू।
पाउनु पाउनु पाउनु, उता जान्न फेरि फेरि। ए मोहन सर फोटो खिचिएन क्या सर?
यहाँ फोटो खिच्ने काम भइरहेको
एकचोटि लेनदेन जस्तो गर्नु न, फोटो नै खिचिएन, यहाँ अल्झाइदिनु भयो क्या मलाई। आउनु त यहाँ, लेनदेन जस्तो गर्नु।
लेनदेन जस्तो गर्नुपर्ने भएर
ल
छ, सबैले ताली बजाऊ।
भयो नि।
एकदमै।
ल समाप्त है ल।
ल ल।
ल
भाइ बहिनीहरू, अब फोटो खिच्ने कार्यक्रम बाँकी छ। अब सानो सानो भाइ बहिनी अगाडि।
कस्तो भयो दसैँ?
सेतोटीको लाग्छ है।
राई हो नि त, ए प्योर राई नियर हो नि तिमीहरू।
हो नि, एकदम।
ल कस्तो भयो आजको कार्यक्रम?
एकदम राम्रो। म चाहिँ 20 रुपियाँ पाएँ।
ल।